थ्योरिजहरू है। तर आफूलाई थाहा हुनु पऱ्यो। जस्तै अनइम्प्लोइमेन्ट इन्फ्लेसनका थ्योरिजहरू के हुन्, अनइम्प्लोइमेन्ट भने अनइम्प्लोइमेन्टको थ्योरी खोज्ने, अनि फिस्कल पोलिसी हो भने फिस्कल पोलिसीको थ्योरिजहरू खोज्ने, जसको टपिक त्यसले यहाँ थ्योरिजहरू खोज्ने है। यो थ्योरिटिकल रिभ्यू। अब इम्पाइरिकल रिभ्यू तिमीहरूले गर्नु भने 10वटा खास रिभ्यू गर्ने हो है। इम्पाइरिकल रिभ्यू 10वटा, अनि 10वटा कुनै आर्टिकलहरू आफ्नो टपिक। आज मैले तिमीहरूलाई काम दिएँ आफ्नो टपिकको 10वटा आर्टिकल खोजेर ल्याउनु है, 10वटा आर्टिकल। अनि 10वटा आर्टिकल ल्यापटप छ सबैसँग, 10वटा आर्टिकल ट्याक्क राख्ने, त्यो 10वटाको हामी रिभ्यू गर्छौँ त्यो आर्टिकलको है। ल अब म तिमीलाई यही रिभ्यू देखाएँ है। पहिला हेर त के अरे के छ, थ्योरिटिकल रिभ्यू हो, थ्योरिटिकल रिभ्यू हेर है, पछि इम्पाइरिकल रिभ्यू। र थ्योरिटिकल रिभ्यूमा अनि अब थ्योरिटिकल हामी च्याप्टर 2 है, यो डिस्क्रिप्सन एन्ड अब थ्योरिटिकल रिभ्यू हेर। अनि इन्फ्लेसनको उसले थ्योरिटिकल रिभ्यू गर्दैछ। अनि अब मोनिटरिस्ट थ्योरी फ्रेडम्यानको थ्योरी राखेको छ, किन्सियन थ्योरी, स्ट्रक्चरल थ्योरी, अनि आफ्नो टपिकको थ्योरी खोज्ने, अनि यो थ्योरिटिकल रिभ्यूमा त्यो थ्योरिजहरू राख्ने यो। अब इम्पाइरिकल रिभ्यू, अब तिमीहरूले जुन आर्टिकलको गर्ने भनेको छ नि, यो इम्पाइरिकल रिभ्यू यो है। तिमीहरूको यो सेमिनार रिभ्यू बेस्ड हो। अनि यो रिभ्यू बेस्डमा अब यो आर्टिकलको रिभ्यू गर्छ। जस्तै यो अधिकारी 2014 लेखाएको छ नि, त्यो अधिकारीको आर्टिकल 2014मा उसको निस्केको आर्टिकलको यसले रिभ्यू गरेको छ। अनि यो रिभ्यू गरेपछि यो अधिकारीको तल रेफरेन्समा आउनुपर्छ। फेरि यहाँ तल फेरि भुसाल एन्ड शिल्पकार 2011 छ। अनि यसको यो दुईजनाको आर्टिकल एउटा दुईजना मिलेर लेखेको रहेछ, त्यसको आर्टिकल रिभ्यू गरेको है। आर्टिकल रिभ्यू, यो आर्टिकल रिभ्यू गर्दा त्यो आर्टिकलको अब्जेक्टिभ के हो, त्यो आर्टिकलको एनालिसिस के गरेको छ, अनि त्यो आर्टिकलको फाइन्डिङ के हो, त्यति लेखेको हुन्छ। यहाँ थोरै छ, तिमीले योभन्दा यतिसम्म एउटैको आर्टिकल राख्न सक्छ, एउटैको रिभ्यू। अनि प्रत्येकको रिभ्यू तिमीहरूले 10वटा जतिको रिभ्यू राख्नु पऱ्यो यो इम्पाइरिकल है। र इम्पाइरिकलमा उसले अधिकारीको राखेको रहेछ, भुसाल एन्ड शिल्पकारको छ, अनि रुजिम्यानको छ। अनि यो अब यो चाहिँ ख्याल गर्ने के के हुँदो रहेछ अरे थ्योरिटिकल रिभ्यू। थ्योरिटिकल रिभ्यूमा के राखिन्छ थ्योरिजहरू, इम्पाइरिकल रिभ्यूमा आर्टिकलको रिभ्यू है, आर्टिकलको। अब त्यसपछि के छ, त्यसपछि अहिले इम्पाइरिकल रिभ्यू म फेरि भन्छु है, अहिले देखाउँछु टाइम भयो भने। अनि त्यसपछि के छ, प्रेजेन्ट सम प्र्याक्टिकल इक्जाम्पल। अब भन्छु यहाँनिर यसमा तिमीहरूले के गर्छौ, डेटा खोज्छौ है। प्रेजेन्ट सम प्र्याक्टिकल एक्जाम्पल भनेको मतलब तिमीहरूले अब यो इन्फ्लेसन र इकोनोमिक ग्रोथको डेटा खोजे होला। ल हेरौँ है यहाँ। अब यो प्र्याक्टिकल, यो इम्पाइरिकल रिभ्यू यहाँनिर सकेको छैन अझै 2013, यो पहिले इम्पाइरिकल रिभ्यू धेरै। अब।